नमस्कार, हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज हामीले चामलबाट बन्ने एकदम स्वादिष्ट हलुवाको रेसिपी लिएर आएका छौँ। यसलाई चाहिँ बनाउनको लागि एकदम सजिलो हुन्छ र खानको लागि पनि एकदम स्वादिष्ट र एकदम नरम पनि हुन्छ। खासमा यो सुजीको हलुवा भन्दा पनि एकदम राम्रो हुने रहेछ। हजुरहरूले पनि एकचोटि अवश्य बनाएर ट्राई गर्नुहोला। सुरुमा चाहिँ हामीले चामल लिएका छौँ 2 कप। हजुरहरूले चाहिँ आफूलाई कति आवश्यक पर्छ त्यही अनुसार चामल लिन सक्नुहुन्छ। चामललाई राम्रोसँग सफा गरिसकेपछि यसलाई हामीले एउटा मिक्सरको जारमा राख्ने। मिक्सरको जारमा राखिसकेपछि चाहिँ यसलाई हामीले सुजीको जत्तिकै बनाएर पिस्नुपर्छ। साह्रै मसिनो बनाएर पनि नपिस्नुहोला र साह्रै खस्रो बनाएर पनि नपिस्नुहोला। पिसिसकेपछि चाहिँ यसलाई एउटा बाउलमा राख्ने। हामीले यत्तिको मसिनो बनाएर पिसेका छौँ, हजुरहरूले पनि यत्तिकै मसिनो बनाएर पिस्नुहोला। अब हामीले हलुवा बनाउनको लागि चाहिँ एउटा कराई हिट गर्ने। कराई तातिसकेपछि चाहिँ यसमा हामीले 2 चम्चा घिउ राखेका छौँ। हजुरहरूले चाहिँ आफूलाई आवश्यकता अनुसार घिउ राख्नुहोला। घिउ राखिसकेपछि जब घिउ तात्छ, घिउ तातिसकेपछि चाहिँ हामीले अघिको चामलको पिठोलाई पनि यसमा राख्नेछौँ। र चामलको पिठो राखेर चाहिँ हामीले यसलाई लो फ्लेममा चाहिँ राम्रोसँग मिक्स गर्नुपर्छ। अब यो राम्रोसँग मिक्स भइसकेपछि चाहिँ स्वादअनुसार हजुरहरूले चिनी राख्न सक्नुहुन्छ। कतिको गुलियो खानुहुन्छ हजुरहरूले त्यही अनुसार चिनी राख्नुहोला। अब चाहिँ आगोको फ्लेम चाहिँ अलिकति बढाएर चाहिँ हजुरहरूले यसलाई गोल्डन ब्राउन कलर आउने गरेर फ्राई गर्नुपर्छ। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो यो पिठो एकदम खैरो कलरको आइसकेको छ, ब्राउन कलर आइसकेको छ। अब चाहिँ यसमा हामीले पानी राख्ने। पानी चाहिँ हामीले एउटा भाँडामा उमालिराखेका थियौँ, उमालेको पानी राख्नुपर्छ। हजुरहरूले पनि उमालेर मात्र पानी राख्नुहोला। पानी राखिसकेपछि चाहिँ यसलाई हामीले फेरि हल्का लो फ्लेममा चाहिँ यसलाई स्टिर फ्राई गर्ने। पानी चाहिँ हामीले सुरुमा कम राख्दै अनि पछि आवश्यकता अनुसार थप्दै जाने हो। ठ्याक्कै यो पकाउने मेथड चाहिँ सुजीको हलुवा बनाएको जस्तै हुनेछ। हजुरहरूले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले पानी राख्दै पकाउँदै जानेछौँ। अब ग्यासको फ्लेम चाहिँ अलिकति कम गराएर करिब 5 मिनट जति हामीले यसलाई छोपेर पकाउँछौँ। 5 मिनट भइसकेको छ। अब हजुरहरूले आफूलाई मनपर्ने नट्स राख्न सक्नुहुन्छ। आफूलाई कुन कुन नट्स मनपर्छ हजुरहरूले त्यही राख्न सक्नुहुन्छ। नट्स राखिसकेपछि यसलाई एकचोटि फेरि राम्रोसँग मिक्स गर्ने। फेरि अब यसलाई हामीले छोपेर 2 देखि 3 मिनट लो फ्लेममा पकाउनेछौँ। 2-3 मिनट भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। एकचोटि यसलाई फेरि राम्रोसँग मिक्स गर्ने। फाइनल्ली हाम्रो चामलको पिठोबाट बनेको हलुवा तयारी भइसकेको छ खानको लागि। हजुरहरूले चाहिँ यसलाई आफूलाई मनपर्ने अचार अथवा कुनै पनि सब्जीसँग यसलाई खान सक्नुहुनेछ। आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। आगामी दिनमा पनि यस्तै भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। हस्त धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।